नमस्कार, क्यापिटल टप 20मा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। कंग्रेसको निर्णयबाट देशको राजनीतिले कोल्टे फेरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, छिट्टै नयाँ सरकार बन्ने दावी, प्रतिगमन विरोधीहरू एक हुन आह्वान। सरकारलाई दिएको समर्थन फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती, देश विकासको गतिमा लम्किएको देख्न नचाहने तत्त्वले सरकारको विरोध गरेको दावी। प्रधानमन्त्री ओलीले राजीनामा नदिए कंग्रेसले हटाउने वरिष्ठ नेता रामचन्द्र पौडेलको चेतावनी। ओली 70 वर्षदेखि लडेर ल्याएको अवस्था ध्वस्त पार्न लागेकाले सत्ताको विकल्प खोजिएको भनाई। प्रधानमन्त्री ओलीद्वारा सङ्घीय निर्वाचन क्षेत्रमा एक एकवटा पर्ने गरी 165वटा सडक शिलान्यास, बालुवाटारबाट शनिबार मध्याह्न स्विच दबाएर सडक निर्माण शुभारम्भ। 2 महिने पार्टी सुदृढीकरण अभियान सञ्चालन गर्ने एमालेको खनाल नेपाल समूहको निर्णय, पार्टीका विभिन्न सङ्गठनहरूलाई सक्रिय बनाउने र आवश्यक परे पुनर्गठन गर्ने तयारी। माधव नेपाल लगायत नेताहरूलाई मूलधारमा फर्कन परराष्ट्र मन्त्री प्रदीप गेवालीको आग्रह। अहिलेको हिँडेको बाटोले आन्दोलनलाई सफल नबनाउने भन्दै ओलीले गरेको कारबाहीको बचाव। प्रधानमन्त्री ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने कङ्ग्रेसको निर्णय सराहनीय भएको जसपा अध्यक्ष बाबुराम भट्टराईको प्रतिक्रिया, प्रधानमन्त्रीलाई भस्मासुरको संज्ञा। अध्यक्ष ओलीका कारण पार्टी दलाल पुँजीपतिहरूको चङ्गुलमा फस्न लागेको एमाले नेता घनश्याम भूषालको आरोप, किसान र श्रमजीवी वर्ग पार्टीमा किनारकृत भएको टिप्पणी। कम्युनिस्ट पार्टीहरू बीचमा एकताको सम्भावना कायमै रहेको माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनको भनाई, सरकारको नेतृत्व गर्न कङ्ग्रेस अघि बढे ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्ने प्रश्नोक्ति। पर्यटन व्यवसायीहरूको भावना अनुरूप पर्यटन उद्योगलाई चलायमान बनाउन सरकार लागि परेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको भनाई, व्यवसायीको सुझाव अनुसार नै कार्यक्रमहरू ल्याउने प्रतिबद्धता। नेपाली कङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक राधेश्याम अधिकारीले संयोजक पदबाट दिएको राजीनामा स्वीकृत। राजीनामा स्वीकृत गरिएको कङ्ग्रेसद्वारा शनिबार विज्ञप्ति मार्फत जानकारी। पछिल्लो 24 घण्टामा 128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 161 जना संक्रमण मुक्त हुँदा 1 जनाको मृत्यु। बागमती सफाई महाअभियानमा वडा र टोल सुधार समितिको सक्रियता बढ्दै सफाई महाअभियानको 412औं हप्तामा शनिबार काठमाडौँ महानगरपालिका 11 स्थित रुद्रमती दोभानमा सफाई। जनकपुर धामको शिवचौक स्थित एक साधुको शव फेला, मृत्युको कारण खुल्न बाँकी, शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर लगियो। पटक पटक नमुना परीक्षण गरेर सेवनयोग्य बनाउने चलखेल गरिएको 72,000 केजी अखाद्य चिनी सोमबार नष्ट गरिने, राजस्व अनुसन्धान विभागद्वारा चिनी नष्ट गर्न अनुमति। गत वर्षको लकडाउनसँगै बन्द भएका म्याग्दीका चिज उद्योगहरू अझै खुल्न सकेनन्। चिज सेवन गर्ने ग्राहकका रूपमा रहेका पर्यटक आउने अवस्था अझै नबनेपछि गाईपालक किसान थप निराश। अफगानिस्तानको सेनाले देशका दुईवटा उत्तरी प्रान्तमा गरेको हवाई आक्रमणमा कम्तीमा 35 जना तालिबानी लडाकुको मृत्यु। शुक्रबार राति गरिएको आक्रमणमा 33 जना लडाकु घाइते। अमेरिकी संसद भवनमा भएको आक्रमणमा एक सुरक्षाकर्मीसहित 2 जनाको मृत्यु। सुरक्षा पोस्टमा कार ठोकाएर शङ्कास्पद व्यक्तिले छुरा प्रहार गर्न खोजेको प्रहरीको दावी। आरबिबिएनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको महिलातर्फ शनिबार भएको खेलमा पुलिस विजयी, एफइएफ 3-2 सेटमा पराजित। र Lalitpur mayor women's championship T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशको विजयी सुरुवात। शनिबारको खेलमा ललितपुर मेयर 11 7 विकेटले पराजित। हवस् त, क्यापिटल टप 20 अहिलेलाई सकियो। म कुलचन्द्र बिदा हुन्छु। नमस्कार।